सुमन भाइको यो सपना पुरा हुन्छ, सिन्धुलीवासी लाग्न पर्छ भन्ने मैले चाहिँ हाम्रा प्रतिनिधि साथीहरू जितेकालाई पनि भनेको चाहिँ हो, तर सुन्दै सुन्दैन। ए सुमन भाइलाई सहयोग गर्नु पर्यो, पैसा दिन पर्यो भन्छु, होइन त्यो त एमालेमा गएर नाच्छ, काङ्ग्रेसको कार्यक्रममा जान्छ भन्छ। ए बाबा, कलाकार त सबैको कार्यक्रममा गएर नाच्ने हो नि, एउटा मात्रैको हुन्छ र भनेर सम्झाउँछु, बुझ्दैन। त्यसकारण यो नबुझ्ने पार्टीकै समस्या हाम्रो होइन।
यी सिन्धुलीगढीमा सरकारले करोडौँ पैसा खन्याएको छ, त्यत्तिकै बसेर यो प्रयोग नभएको भन्ने मैले सुनेको छु, देखियो पनि। तर सिन्धुली कलाकार जो एउटा निर्माणाधीन छ, यहाँ पैसा नपाएर यहाँका कलाकार भाइ बहिनी रुँदै हिँड्यो भन्ने सुन्छु। म प्रधानमन्त्री भएको भए 2-4 करोड दिन्छु त भन्थ्यो होला, नदिन पनि सकिन्थ्यो, किनकि एकजनाले चाहेर हुँदैन। यो त्यस्तो खालको समस्या छ। आज यहाँ पर्यटन मन्त्री आउनु भएको छ, उहाँले पनि 40-50 लाख बोल्नुहुन्छ, थाहा छ, जब बोलेर हुँदैन। यहाँबाट बोलेर गयो, भोलि फुस्किन्छ कि पर्सि मन्त्री फुस्किन्छ।
धेरै बोलेर हुने बेला पनि केही छैन, काम गर्ने हो। सुमनले जस्तो डाँडा भत्काउने हो, बादल बनाउने हो नि। त्यसकारण म शुभकामना दिन चाहन्छु। हवस्, धन्यवाद। ताली बजाउनुहोस्, गीत भएपछि।
सुमन भाइलाई शुभकामना दिन्छु। यहाँ यत्र बहिनीहरू छन्, अब यिनलाई पनि भर थेक्न गर्ने गाह्रो छ, बिहे गर्ने बेला भयो, खोला घर पनि चलाउनु पर्ने त आफ्नो घर बनेको छैन। अब यतै नजिकलाई बिहे गरे त नाचगान पनि होला, टाढाकै लहर नहोला। त्यसकारण सुमनलाई पनि सजिलो चाहिँ मैले देख्दिनँ, मेरै जस्तो हालत हुन बेर छ कि नौडी केटी बिहे गरेर गयो भने सुमन एक्लै हुन्छ, उसले ल्याउँदा दुईवटा भयो, बुढी राम्री पऱ्यो त ठिकै छ, नाच्न जालास् भने पनि सकियो। त्यसकारण यहाँ सजिलो चाहिँ कलाकारलाई पनि मैले देखेको छैन।
प्रधानमन्त्रीले ऊ गरेन त्यो गरेन, गर्ने के हो? सिन्धुली कलाकारमा आएर मैले नाच्ने कुरा पनि भने मादल बजाउन आउँदैन, त्यही पनि सुमन भाइले बजाइराखेको छु, सुहाने बहिनीहरूले बजाइराखेको छु। अब सिन्धुली जिल्लालाई कला संस्कृतिको हिसाबले एउटा छुट्टै पहिचान बनाएको कलाकार मैले नजिकैबाट चिनेको छु। परपरार नचाहेर 1.5 लाख दिएकै हो, अस्ति पनि दिउँला भनेको थिएँ, भन्दा भन्दै के के भयो।
हावा सरर झन्डा फरर घुम्नलाई आउनु होला सिन्धुली कला घर, ए घुम्नलाई आउनु होला सिन्धुली कला घर।
यो महोत्सव एसियामै पहिलो महोत्सव हो, जुन कि यहाँ चाहिँ आफ्नै खालको एउटा पहिचान, आफ्नै खालको एउटा कला संस्कृति, विभिन्न जात जाति वेशभूषाहरूले सजिएको यो कलाघर सिन्धुली हाम्रो नजिकको तीर्थ हेला भने जस्तै नजिकका धेरै मान्छेहरूले नचिन्दा नचिन्दै हेला गर्दा गर्दै पनि आफैमा एउटा विश्वव्यापी रूपमा चाहिँ एउटा पहिचान बनाउन सफल भएको सिन्धुली कलाघरको सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र म पनि एउटा कलाकार भएको नाताले र यो सुरुवाती दिनबाटै यसलाई चाहिँ हामीले केही न केही गर्नुपर्छ भनेर लागिरहेका छौँ। तर हामीलाई भोको पापी पेटले आफू पनि बाँच्न पर्ने र कला संस्कृतिलाई पनि बचाउनु पर्ने ठुलो खालको जिम्मेवारीबाट अगाडि बढिरहेको छौँ। यो बावजुदमा पनि आज यो कार्यक्रम समापनको दिन आउन पाएँ। यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रो बागमती प्रदेशका प्रदेश संस्कृति पर्यटन तथा नागरिक उड्डयन नै हुन्छ होइन मन्त्री, संस्कृति पर्यटन मन्त्रीज्यू आदरणीय मान्यज्यू, हामी कला संस्कृतिलाई एकदमै माया र नजिकबाट हामीलाई खोजिरहनु भएको व्यक्तित्व विमल ठकुरीज्यू आउनुभएको छ, उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला। धेरै मान्छेहरू मन्त्री भएपछि, मान्य भएपछि भाउ खोज्ने, नजिकै हामीलाई भेट नदिने हाम्रै जिल्लामा हुनुहुन्छ, अन्त किन जानु। तर उहाँ काठमाडौँबाट जितेर पनि सिन्धुली जिल्लामा कलाघर रहेछ, त्यहाँ चाहिँ केही गर्न पाए हुन्थ्यो, सकिन्छ कि भनेर बारम्बार आफैले पनि हामीले खोज्नु भएको व्यक्तित्व आज हामीले प्रमुख अतिथि पाएका छौँ। एकदमै हामी आभारी छौँ तपाईँप्रति। र ड्यासमा नेपाली काङ्ग्रेसका धेरै नेताज्यूहरू हुनुहुन्छ, असीम दाई, विनोद दाई, दिनेश दाई, यता दुधौली नगरपालिकाको उपप्रमुखज्यू पनि हुनुहुन्छ। सिन्धुली उद्योग वाणिज्य सङ्घका भर्खरै निर्वाचित दोस्रो कार्यकाल आदरणीय व्यक्तित्व अर्जुन श्रेष्ठज्यू, कलाकारलाई अत्यन्तै माया र व्यवसायहरूलाई पनि अत्यन्तै माया गर्नुहुने र त्यही भएर दुईचोटि जित्नुभयो दाई, माया नगरेपछि एकचोटि पनि हारिन्छ। उहाँको सिङ्गो टिम, वरिष्ठ उपाध्यक्षज्यू लगायत उपाध्यक्षज्यूहरू दुवैजना, महिला सचिव सबैजनालाई विशेष धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पत्रकारज्यू राधिका बहिनी र ड्यासमा।
सन्तोष दाई लगायत सबैलाई एकदमै नमस्कार। मेरो आदरणीय व्यक्तित्व राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय उपाध्यक्ष पूर्व केन्द्रीय सदस्य नवीन पौडेलज्यू, दीपक खड्काज्यू र इन्द्रेणी त धेरैले हेर्नु भएको छ, इन्द्रेणीका कृष्ण कडेलज्यू आज हाम्रो साथमा हुनुहुन्छ। एकचोटि सबैको लागि जोरदार ताली बजाइदिनु र म स्वागत शुभकामना भन्न चाहन्छु। मेरो आफ्नो भन्ने केही पनि छैन, हामी कलाकारले आफ्नो भन्ने केही हुँदा पनि हुँदैन, सबै अर्काको भनिदिने हो। अब यहाँ आज विशेष त हामीले कला संस्कृतिकै मन्त्री पाएको हुनाले अब केन्द्रका नेताहरू त यहाँ धेरै आउन पाउनु भएन। अस्ति हामीले मुख्यमन्त्रीज्यूले आएर उद्घाटन गरियो। अब केन्द्रीय हाम्रा नेताहरू पनि चुनावका बेला मात्रै हो, हामीले धेरै भेट्ने भनेको अघि पछि त कम कमै मात्रै भेटिन्छ, बढीभन्दा बढी मात्रै कार्यकर्ताले मात्रै भेट्ने, आफन्तले मात्रै चाहिँ लिने कुरा हुन्छ। तर यो कला संस्कृति भन्ने चिजलाई माया गर्ने एउटा व्यक्ति चाहिँ बागमती प्रदेशले पाएको छ, विमल ठकुरीज्यूलाई। अब उहाँले अब आगामी दिनमा कति गरिदिनुहुन्छ मलाई थाहा छैन, काठमाडौँमा धेरै गर्न पर्ने छैन, हजुरको यो विकास क्षेत्रै सिन्धुलीलाई गर्दै पनि हुन्छ। हामीले यहाँकालाई किन आश गरिराख्नु पऱ्यो होइन, गरे गर्छन् नगरे गर्दैन। अब मेरो भनाइ खासै केही छैन, अब गर्न मन लाग्यो गर्छन्, नभए गर्दैनन्, आफ्नालाई के भनिराख्नु पऱ्यो होइन र, अन्तलाई भन्ने हो नि त हामीले। मेरो आफ्नो भनाइ केही छैन। पूर्व प्रधानमन्त्रीज्यूहरू क्यारिकेचर गर्ने मान्छे हो नि त म त फेरि। अब यहाँ नेताज्यू नै आउनु भएको हुनाले मैले कलाकारको क्यारिकेचर भन्दा पनि पूर्व प्रधानमन्त्रीज्यूबाट सिन्धुली कलाकार राष्ट्रिय सिन्धुली महोत्सवमा चाहिँ के भन्नुहुन्छ त? यहाँ बन्दै गरेका ठुल्ठुला मादल, विश्वकै सबैभन्दा ठुलो मादल, ठुलो चियादानी, यहाँ सब नेपालको विविध सबै बुद्ध के अरे बौद्धदेखि लिएर पशुपतिदेखि लिएर जनकपुर धामदेखि लिएर सबै कुराहरू बन्ने क्रम जारी छ। सबै कुरो पुगेको छ, नपुगे अलिअलि पैसा मात्रै हो र जग्गा हो, जग्गा पनि यहाँ मिल्दैछ डाँडोमा। त्यसकारणले हाम्रो पूर्व मन्त्रीज्यूहरूले के भन्नुहुन्छ, पूर्व प्रधानमन्त्री मन्त्रीज्यूकै पार्टीकोबाट सुरु गरौँ। शेरबहादुर देउवाज्यू पूर्व प्रधानमन्त्रीज्यू हाम्रो कार्यक्रममा आउनुभयो, हजुरलाई थोरै शुभकामनाको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हुन त अहिले नेपालमा यस्तो खालको सामाजिक सञ्जाल बनाएको छन्, हेर्नुहोस्, नेता भनेपछि मान्छे कुदिहाल्छ, भाषणै सुन्दैन क्या। हिजो एउटा कार्यक्रममा थिएँ म, ठुलै नेपालको मन्त्रीले भाषण गरेपछि साट्टा सुट्टा, कोही पानीपुरी चरपटे, कोही नाक कन्या छ, टाउको कन्या छ, वास्तै छैन। अनि विकास चाहिँ नेताले गरिदिनु पर्ने, भाषण चाहिँ नसुन्ने, हेर्नु त कति गाह्रो। कलाकार नाच्ने गाउने भनेपछि कुटुटुटु कुदेर आउँछन्, तर मुख्य सुन्नु पऱ्यो भने चाहिँ खास नेताको कुरा है, हेर्नुहोस्। अनि जनताले भन्छ नेताले गरेन, फलानु नेताले विकासै गरेन। नेताले त धेरै नै विकास गरिसक्यो यो देशमा, मैले देखेको विकास धेर भयो। अब खासै अब उत्पादनमा लाग्नुपर्छ भन्ने कुरा आज सिन्धुली कलाकारले प्रुभ पनि गरेको छ। सिन्धुली कलाकार सिन्धुली कमलामाई नगरपालिकामा हामी त्यहाँ हाट बजारमा एउटा खाली जग्गामा बस्छौँ, त्यहीँ नाचगान गर्छौँ भन्दा पूर्व मेयरज्यू यहाँ आउनु भएको रहन्छ। उहाँ र प्रशासकीय अधिकृतले, कर्मचारी भन्छु म, अनेक तिक्रमबाजी लाएर त्यहाँ बस्न दिएनन्। आज यहाँ डाँडामा आउनु पऱ्यो, राम्रै भयो त्यो पनि। कहिलेकाहीँ खेदिँदा पनि राम्रो ठाउँमा पुगिन्छ भन्ने कुरा हो यो उदाहरण। र सुमन भाइको नेतृत्वमा हाम्रो बहिनीहरू निरन्तर लाग्दा लाग्दा यो डाँडो खोस्रेर आज एउटा यस्तो सुन्दर ठाउँ बनेको छ। यो गर्ने आफैले हो, नेताले गर्दैनन्। देशमा बनाउने पनि नीति नियम बनाइदिने हो, गर्ने जनताले हो। तर जनता यति छाडा भयो कि दिनभरि अर्का चिया खाएर बाटा बसेर कुरा काट्ने, शेरबहादुर प्रचण्ड केपी ओलीको, तर आफू मोरै गोबर पनि नसोर्ने, बाख्रालाई घाँस पनि नझुन्याउने, उस्तै परेर श्रीमतीले पकाएको भात पनि अलि यता सार भन्छन्। हामी जनता छाडा भइसक्यौँ, त्यही भएर नेतालाई गाली गर्नु हुँदैन भन्दै अब चाहिँ नेताकै कुरो सुरु गर्छु। प्रधानमन्त्रीज्यू, तपाईँलाई आज कस्तो लागिरहेछ त हाम्रो यो राष्ट्रिय सिन्धुली कला महोत्सवमा?
भाइलाई चाहिँ सिन्धुली जिल्ला आफूमा चाहिँ ऐतिहासिक जिल्ला हो चाहिँ। 2007 सालदेखि हामीले सिन्धुलीको ऐतिहासिक भनेको हो। काङ्ग्रेस पनि इतिहास छ यार। गिरिजा प्रसाद, विश्वेश्वर प्रसाद चाहिँ नि मातृका पनि उहाँहरूको जिल्ला हो नि त सिन्धुली, ऐतिहासिक छ। कोइराला जन्मेको ठाउँ हो। यहीँनिर चाहिँ नि अङ्ग्रेजहरूलाई चाहिँ नेपालीले हराएको हो। हाम्रो नेपाली काङ्ग्रेस साथीहरू पनि लागिरहेको छन्, कलाकार भने लाग्ने हो। विमलजी आउनुभयो आज, कति लाख दिने भने टुक्को छैन यार। दिन्छु भनेको दिने बेला मन्त्री अर्कै खुस्किन्छ यार, अर्कै खाइसकेको हुन्छ, के दिने? मुख्यमन्त्री अर्कै हुन्छ, संस्कृति मन्त्री अर्कै भएको छ, दिने भनेर पनि हुँदैन, चाहेर पनि छैन यार। सचिवले मान्दैन, पैसा दियो पनि लेखाले बिगार्छ यार, झमेला छ। त्यस कारण मन्त्री मात्रै राम्रो भएर पनि हुँदैन।
कर्मचारी पनि राम्रो चाहिने हो, भावना पनि खोज्छ त्यहाँ, सबैले गर्ने भनेको गरिराखेकी छ। यहाँ हाम्रो चाहिँ चौपल आउनुपर्छ। हाम्रो यहाँ जोइ साहब कति लाग्नुभयो, काङ्ग्रेसकै जोइ हो नि उहाँ यार, जोइ गर्न खोज्छ जेठानले मान्दैन, के गर्ने, गाह्रो छ। त्यस कारण यहाँ धेरै बोल्ने काम छैन। कलाकार हो, नाच्यो, आज बोल्ने कुरा मात्रै बोलेको, पूर्व प्रधानमन्त्री बोले केही पनि छैन। यहाँ मैले बोले भोलि बोले धेरै केपीले बोलेको, हाम्रै पार्टीको पनि मान्छे, त्यस कारण उहाँले बोलिसकिन्छ। धेरै बोलेर भोलि बेला पनि केही छैन, काम गर्ने हो। सुपरले जस्तो डाँडा भत्काउने हो, बादल बनाउने हो नि। त्यस कारण म शुभकामना दिन चाहन्छु। हवस्, धन्यवाद। ताली बजाउँछु के प्रब्लम पछि आफ्नै पार्टीको मान्छे ताली हो त, लाइन फरक छ यार, फरक हो। शेरबहादुरको लाइनको मान्छे छैन के त ताली बज्छ।
अलिअलि मिल्यो नि दाइ, असिम दाइ मिल्यो नि अलिअलि। ओके, अब फेरि पूर्व प्रधानमन्त्रीको पालो आउँछ। डाक्टर बाबुराम भट्टराईजी, हजुरलाई चाहिँ कस्तो लागिरहेछ यो महोत्सवलाई तपाईँले कसरी हेर्नु भएको छ?
प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति कला संस्कृतिलाई माया गर्नुपर्छ भन्ने मेरो भनाइ हो। तर भनेर मात्रै हुँदैन, निरन्तर सङ्घर्ष र सबैको हातेमालोको एउटा आवश्यकता पर्छ भन्ने मेरो बुझाइ छ। आज यो महोत्सवमा आइपुग्दाखेरि मलाई एउटा छुट्टै खालको महसुस भयो। यो देश परिवर्तन गर्नको लागि नेताले मात्रै होइन, कलाकार, खेलकुद, खेलाडी सबैजना व्यवसायीहरू एकजुट भयो भने देश बनाउन सम्भव छ भन्ने मेरो एउटा बुझाइ पनि छ। हुन त यो देशमा बाबुरामलाई श्रीमतीले बिगारिन् भनेर आरोप पनि छ। यो श्रीमतीले श्रीमान बिगार्ने मेरो मात्रै होइन, तपाईँहरू पनि घरमा त्यस्तै मैले देख्छु। यहाँ कति यहाँ स्टेजमा हुनुहुन्छ, उहाँहरू पनि आफ्नो आफ्नो समस्या छ। सबैको समस्या भनेकै पहिलो नम्बर श्रीमती हो। तर श्रीमतीले बिगार्छन् भन्ने मात्रै होइन, बनाउने कुरो पनि हुन्छ। कोही कोहीको केही होला, कसैको केही हुन्छ। यहाँ हेर्नुहोस्, कलाकारलाई नाचगान मात्रै गर्ने, नाच्ने गाउने उफ्रिने मात्रै हो भन्ने रूपमा हामीले हेरेका थियौँ, तर त्यो होइन। समाजको एउटा कला संस्कृति भनेको विश्वलाई चिनाउने एउटा अभिन्न अङ्ग हो। एउटा जिल्लाको, देशकै एउटा पर्यटकीय एउटा छुट्टै चाहिने पहिचान बोकेको चाहिँ क्षेत्र हुन्छ। सिन्धुलीमा पनि हेर्ने हो भने यी सिन्धुलीगढीमा सरकारले करोडौँ पैसा खन्याएको छ, त्यत्तिकै बसेर यो प्रयोग नभएको भन्ने मैले सुनेको छु, देखियो पनि। तर सिन्धुली कलाकार जो एउटा निर्माणाधीन छ, यहाँ पैसा नपाएर यहाँका कलाकार भाइ बहिनी रुँदै हिँड्यो भन्ने सुन्छु। म प्रधानमन्त्री भएको भए 2-4 करोड दिन्छु त भन्थ्यो होला, नदिन पनि सकिन्थ्यो, किनकि एकजनाले चाहेर हुँदैन। यो त्यस्तो खालको समस्या छ। आज यहाँ पर्यटन मन्त्री आउनु भएको छ, उहाँले पनि 40-50 लाख बोल्नुहुन्छ, थाहा छ, जब बोलेर हुँदैन। यहाँबाट बोलेर गयो, भोलि फुस्किन्छ कि पर्सि मन्त्री फुस्किन्छ, किनकि हाम्रो यो राजनीतिक परिपाटी पनि अलिकति सुधार्नुपर्ने छ। विभिन्न खालको समस्या तपाईँले भोग्नु भएको छ, नेताले मात्रै पनि चाहेर हुँदैन। यो उद्योग वाणिज्य सङ्घका साथीहरू आउनु भएको छ, आज कति 25 लाख कि 25,000 कति हो, उहाँहरूले पनि बोल्ने भन्ने मैले सुनेको छु। उहाँहरूले बोलेपछि पुर्याउनुहुन्छ, किन व्यवसायीसँग पैसा हुन्छ, नेताले मात्रै हो बोल्दा पुग्दैन। अब बोलेर अलि त्यो कि कहाँ फेरि चाहिँ यसले मिलाएर खायो भन्ने आरोप पनि हुन्छ। त्यसकारण फेरि नबोलौँ, काम गर्नुपर्छ। तपाईँहरू पनि स्थानीयवासीले कलाकारलाई सहयोग गरौँ। यहाँका चाहिने सब पर्यटकलाई चाहिँ मिठो खुवाउने, कोदाको रोटी कोदोको लोकलले खुवाए पनि भयो, हुन त अरूलाई खुवाउनु भने आफै खाएर बसे पनि देखेँ है बाटो। यस्तो चाहिँ संस्कृति सबै ठाउँमा छ। त्यसकारण आफ्नो ठाउँ आफैले बनाउनुपर्छ, अरूले बनाउँदैन भन्दै म यति नै शुभकामना दिन चाहन्छु सबै कलाकार भाइ बहिनीलाई। हवस्, धन्यवाद छ बाबुराम भट्टराईको तर्फबाट। अब पूर्व प्रधानमन्त्री प्रचण्डको पालो आउँछ, हजुरलाई चाहिँ कस्तो लागिरहेछ? अलिकति बेस बढाइदियो है। निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि सिन्धुली कलाघरले आयोजना गरेको यो राष्ट्रिय सिन्धुली कला महोत्सवमा आइपुग्दा आज मलाई यो संरचना, यो सिन्धुली कलाघरको यो जुन एक खालको मेहनत देख्दा मलाई पनि कता कता म पनि कलाकार नै भएको भए हुन्थ्यो जस्तो अनुभव भएको छ। हुन त यो जे देख्यो त्यही बन्न मन लाग्ने चाहिँ मेरो एक खालको बानी नै भइसक्यो। म यो धेरै ठाउँमा बोक्छु। अघि यहाँ नवलपरासीबाट आएर थारू साथीहरूले बडो राम्रो नृत्य देखाउनु, मलाई पनि नाच्न पाए हुन्थ्यो हुन्थ्यो जस्तो भयो भित्रभित्र, तर यो चाहेर हुँदैन। आज यहाँ हाम्रो प्रदेशको अहिलेको संस्कृति पर्यटन मन्त्रीज्यू आउनु भएको छ, उहाँ पनि बडो मनकारी, म जस्तै हो जस्तो लाग्छ क्या कहिलेकाहीँ, स्वभाव पनि ज्यान पनि ढप्प मिलेको, मनदेखि लाग्यो कि दिइहालौँ जस्तो लाग्ने उहाँको पनि स्वभाव चाहिँ हो भन्ने म बुझ्छु। पार्टी फरक भए पनि म नजिकैबाट तपाईँलाई हेरेकै हो, तपाईँ त अझ मेरै पालामा मन्त्री हुनुपर्ने खालको मान्छे हो जस्तो पनि लाग्छ, तर समय परिस्थितिले त्यो भएन, ठिकै छ। सिन्धुली जिल्लामा एउटा कला घरले एउटा जुन खालको राष्ट्रिय स्तरको चाहिँ नि एउटा यो सुरुवात गरेको छ, यो देशव्यापी रूपमा एउटा विश्वविद्यालय यो बन्छ र सुमन भाइको यो सपना पुरा हुन्छ, सिन्धुलीवासी लाग्न पर्छ भन्ने मैले चाहिँ हाम्रा प्रतिनिधि साथीहरू जितेकालाई पनि भनेको चाहिँ हो, तर सुन्दै सुन्दैन। ए सुमन भाइलाई सहयोग गर्नु पर्यो, पैसा दिन पर्यो भन्छु, होइन त्यो त एमालेमा गएर नाच्छ, काङ्ग्रेसको कार्यक्रममा जान्छ भन्छ। ए बाबा, कलाकार त सबैको कार्यक्रम गरेर नाच्ने हो नि, एउटा मात्रैको हुन्छ र भनेर सम्झाउँछु, बुझ्दैन। त्यसकारण यो नबुझ्ने पार्टीकै समस्या हाम्रो होइन, यो सबैमा भित्रभित्रकै खालको रोगै भइसकेको छ। त्यसकारण म यहाँ धेरै बोलिराख्न आवश्यक ठान्दिनँ, किनकि यहाँ आज विशेष प्रमुख अतिथि नै मन्त्रीजी हुनुभएको छ, उहाँले बोल्ने कुरा उहाँले गर्ने उहाँले गर्नुहुन्छ। उद्योग वाणिज्यका साथीहरू पनि आउनुभएको छ, नेपाली काङ्ग्रेसका साथीहरू। आज मैले यहाँ माओवादीको अनुहार चाहिँ देख्दिनँ किन हो हुन त माओवादीलाई कला संस्कृति भन्दा पनि अहिले अर्कैतिर ध्यान छ। त्यसकारण म धेरै बोल्न चाहन्न, सबैलाई शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। एकचोटि ताली ठोकिदिनु, उहाँको पालो सकियो।
अब पालो धेरै नगरौँ है सुमन, मन्त्रीज्यूकै पालो। अब फेरि मेरो त एक हप्तै जान्छ नि त यस्तो त। अब सम्माननीय राष्ट्रपतिज्यूको अलिकति शुभकामना यहाँ दाई भावनाले माननीय मन्त्रीज्यू, उहाँ फेरि मेरो रिलेटिभ पनि पर्नुहुँदो रहेछ, आजै आएर थाहा पाएँ। मेरो ठुलो बुवाको भान्जा, फुपू दिदीको देवर भनेपछि त, ए छोरो भनेपछि त हामी त दाजुभाइ नै परियो नि। ओके, सम्मान्य राष्ट्रपतिज्यू हजुरको पनि थोरै शुभकामना दिन पर्यो, स्वागत छ।
विशेष गरी चाहिने अब सिन्धुली कलाकारले आयोजना गरेको चाहिने राष्ट्रिय सिन्धुली महोत्सव को यो विशेष कार्यक्रममा उपस्थित भएका चाहिने प्रमुख अतिथि बागमती प्रदेशका चाहिने संस्कृति तथा पर्यटन मन्त्रीज्यू लगायत सबै चाहिने यहाँ आटियासमा नेताज्यूहरू हुनुहुन्छ। अब अहिले मैले धेरै बोल्ने भाषण गर्ने बेला होइन, किनकि यो देशको राष्ट्रपतिको चाहिने हैसियतले गर्दा कला संस्कृतिलाई माया गर्ने, चाहिने कला संस्कृतिलाई अगाडि बढाउने, राष्ट्रिय स्तरमा चाहिँ एउटा कसरी पर्यटन प्रवर्धन गर्ने भन्ने चाहिँ नि नेपाली काङ्ग्रेसले पनि लिएको छ। चाहिँ यो चाहिँ हाम्रा साथीहरूले पनि लिएका छन्। त्यसकारण सिन्धुली कलाकारलाई शुभकामना दिन चाहन्छु। फलोस् फुलोस्, अगाडि बढ्नुहोस्। अब मेरो तर्फबाट पनि चाहिने हुने खालका सरसहयोगहरू आउनुहोस्, चाहिँ नि हुन्छ। मन्त्रीज्यूलाई लिएर आए पनि भयो, चाहिँ अरू साथीहरूलाई ल्याए पनि भयो छैन, तर यस्ता चिजलाई बचाउनुपर्छ भन्ने मलाई लागेको छ। त्यसैले शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। ताली बजाउनु एकचोटि।
धन्यवाद, उहाँको पनि पालो सक्यो। अब एकचोटि चित्रबहादुर केसीको दिउलाई हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
अब चाहिँ नि खासमा भन्नु भनेदेखि अब बुढेसकाल लाग्यो, नाचगान पनि के गर्नु कसो गर्नु पत्तो पाउँदिनँ। अब कसैले कार्यक्रममा बोलाएर बोल्नु पनि लाउँदैन। जो म पार्टीको एउटा सदस्य छु, न सहयोग हुन्छ। यहाँ टुप्लुको हाम्रो कृष्ण कँडेलज्यू आउनुभएको छ, एक ताली ठोकुन् त। यो कृष्ण कँडेल बाबु गएपछि कार्यक्रम पनि शुद्ध हुन्छ। उहाँले फेरि नेताले भन्दा धेरै पैसा बाँड्नुहुन्छ, उहाँले तलकै पिट्नुभयो। गरिब जनता पनि पछि लागेका छन्, बिरामी पनि पछि लागेका छन्, अहिले कलाकार पनि पछि लागेका छन्। अब छैन पैसा बाँड्नमा खप्पिसे हो। अब आज दुईटा मान्छे मैले देखेँ पैसा बाँड्नेमा, एउटा पर्यटन मन्त्री, एउटा कृष्ण कँडेल। दुईजना भएपछि सिन्धुली कलाकारलाई के गर्नुपर्छ मैले बोल्न आवश्यक ठान्दिनँ। त्यसकारण सबैलाई बधाई तथा शुभकामना दिन चाहन्छु। सबैजना मिलेर अगाडि बढौँ, देश बन्छ। कलाले कति अगाडि पुर्याउँछ भने कृष्ण बाबुलाई हेर्दा पनि थाहा हुन्छ। अहिले देशव्यापी रूपमा चाहिँ उहाँले पार्टी खोल्यो भने पनि अहिले दुईटा चार सांसद जित्ने जस्तो बनाएको छ, तर हौसेर पार्टी नखोल्नु मेरै हालत हुन्छ। पहिला के के होला जस्तो गर्छन्, पछि लगाएर जेलमा हालिदिने बेर छैन, गाह्रो छ। त्यसकारण यो राजनीति बुझेर सकिँदैन, बुझ्दा पनि बुझिँदैन। मैले अहिलेसम्म बुझेको छैन।
बुझे भए हालत यस्तो हुने होला नि थिएन। मैले सङ्घीयता यो देशमा टिक्दैन, टिके पनि बिक्दैन भनेको आज 10 वर्ष भयो। अहिले कति साथीहरूले भित्रभित्र हुन फेरि प्रदेशका मन्त्री छेउमा बसेर बोल्न त ठिक छैन, तर हामी नभएकोले बोल्दा भयो, भाकालाई उठ्छौँ। त्यसकारण धेरै बोल्दिनँ। मैले सुमन भाइलाई शुभकामना दिन्छु। यहाँ यत्र बहिनीहरू छन्, अब यिनलाई पनि भर थेक्न गर्ने गाह्रो छ, बिहे गर्ने बेला भयो, कला घर पनि चलाउनु पर्ने चाहिँ आफ्नो घर बनेको छैन। अब यतै नजिकलाई बिहे गरे त नातिगान पनि होला, टाढाकै लहर नहोला। त्यसकारण सुमनलाई पनि सजिलो चाहिँ मैले देख्दिनँ, मेरै जस्तो हालत हुन बेर छैन। यी नडी केटी बिहे गरेर गयो भने सुमन एक्लै हुन्छ, उसले ल्याउँदा दुईवटा भयो, बुढी राम्री पऱ्यो त ठिकै छ, नाच्न जालास् भने पनि सकियो। त्यसकारण यहाँ सजिलो चाहिँ कलाकारलाई पनि मैले देखेको छैन। त्यही दिनेश काफलाई हेर्नु, बिहे नगर्दा कस्तो थियो, बिहे गरेपछि कस्तो भयो। अहिले आउनु यसो कार्यक्रममा जाउँ भने छोरी रोइ भन्छ, बहाना बनायो, कहिले श्रीमती के भयो भन्छ। श्रीमतीको कुरा नमान्ने एउटा कृष्ण कँडेल बाबु मात्रै हो। एक दिन घरमा बस्दा नि बस्दैन, मैले बसेर थाहा पाउँदिनँ, कहिलेकाहीँ सोध्छु बुवाहरूलाई के छ भन्नु, 30 दिन भयो घरै आएको छैन। अब घरमा गयो देश बन्दैन, घर बनायो छैन यता नथाहा। त्यही भएर बाबु पनि एउटा मात्रै छोरो भएको कारण त्यही रहेछ, मैले त्यसरी बुझ्छु। अब सबै कुरा मिलाएर लगाउँ भन्दाखेरि अब यही हो, देशका हालत बिग्रिन्छ। त्यसकारण मैले धेरै बोलिनँ। अब यहाँ धेरै विशिष्ट मान्छे बोल्न छन्, अब यो पार्टीमा धेरै ठुलो पार्टी नभए बोलेर पैसा दिने कुरा नि हुन्न बाबु, दिने शुभकामना हो। अब मैले के दिनु, उस्तै भएर मै आएर कलाघरमा बसौँला जस्तो भइसक्यो। संसदको पैसा कोठा भाडा तिर्न पुग्दैन, टेम्पू चढेर हिँड्छु। त्यसकारण शुभकामना दिन चाहन्छु, म धेरै बोलिनँ। हवस् त, धन्यवाद। फलोस् फुलोस्। यो मादल बनेपछि एकचोटि बजाउन आउँछ, बज्छ बज्दैन, नबजे पनि ठिकै छ। यति भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद छ।
हवस्, धन्यवाद। यति भन्दै मेरो अहिले नेताहरूको केही थोरै भनाइ यहीँ राखेँ। अहिले विविध कलाकारको हाउडे दाईको पनि एकछिन म सुनाउँछु। हाउडे कसले चिन्नु भएको छ? नमस्कार, लसो आरामै छ? अब बिरामी भएको रहेछ भने पनि अहिले कृष्ण कँडेलले गाउँछ, ज्ञानो ग्यास्ट्रिक सबै ठिक हुन्छ भनेको। 70 वर्ष पुगेको बुढाबुढीको त गानो ग्यास्ट्रिक गोला चैट भत्ता त झिकेर ल्याएको छ नि, तर कृष्ण कँडेल आउँछ भनेपछि भत्ता चाहिँ झिकेर ल्याउँछ है। अस्ति 3 जना बुढाबुढी टोबाटामा बसेर सचिवलाई सरापिरहेको छ भनेको, कृष्ण कँडेल आउँदैछ अहिलेसम्म भत्ता दिँदैन, कोर्ती कहाँ गयो भनेर। तपाईँले पनि दुनियाँलाई गाली खुवाउँछ भने ऊ यहाँ त्यहाँ दाँत नभएको आमाहरू सबै कँडेल सर हेर्न आएको, अरूलाई हेर्दैन। त्यही भएर यहाँ धेरै बोलेर काम छैन। आज हाउडेले कृष्ण कँडेलज्यू पनि ल्याएको छ, मन्त्री पनि ल्याएको छ, यहाँ सबै उद्योग वाणिज्य सङ्घदेखि लिएर कलाकारहरू, इन्द्रेणीको हाम्रो फुलमाया पनि आएको छ। फुलमाया र यो टेबल चाहिँ उस्तै उस्तै हो है, अँगालो मर्दा खाम पुग्दैन, त्यही भएर म चाहिँ फुलमायाको छेउमै जाँदैन। अघि हक गर्नु पर्यो भनेको अँगालै पुग्दैन, कसरी हक गर्नु, पुरैबाट नमस्कार गरेर आयो म। त्यही भएर अब धेरै बोल्दैन, एकछिनमा हाउडे आउँछ भन्दै बिदा हुन्छ। हवस् त, धन्यवाद। ल धन्यवाद। यति भन्दै आजको यस राष्ट्रिय कला महोत्सव, विशेष गरी सिन्धुली कलाकारले आयोजना गरेको यस महोत्सवका प्रमुख अतिथिज्यू विमल हजुर
केपी ओली एमाले छ नि त, अनि नरी एमालेको परेन, केपी बा केपी बा भनेर माथि बसेर
ओके म गरिदिन्छु। प्रमुख अतिथिज्यूको बाँकी नै छ। अब कृष्ण दाई यहाँ आइसक्नुभयो, दीपक खड्का, नवीन पौडेल, फुलकुमार बमजन, रेशमा बमजन, त्यसै गरी फुलमाया वाइ, मनमाया वाइबा, हाम्रो इन्द्रेणीको सिङ्गो टिम छत्र साई लगायत धेरै कलाकारहरू आउनु भएको छ। प्रस्तुति बाँकी छ। यहाँ एकजना भाइले केपी ओलीको पनि दिउँ न भन्नुभयो, ठिकै छ, समानुपातिक हिसाबले गर्नु पर्यो। प्रधानमन्त्री अहिलेको वर्तमान त्यहाँमाथि उहाँले 1.5 लाख दिए कि दिएन? दिए है। ए उहाँले पनि कलाकार मन पऱ्यो भनेर सरलाई 1.5 लाख फुक्लाएर गनेर दिएका थियो। मैले वर्तमान प्रधानमन्त्रीज्यू हजुरलाई चाहिँ कस्तो लागिरहेछ त? नमस्कार, स्वागत छ हजुरहरूलाई भनेर हामीले सोध्यौँ भने उहाँले के भन्नुहुन्छ?
प्रश्न कहाँनिर के हो भनेदेखि मलाई धेरै बोलिराख्ने आज जागर चलेको छैन, किनकि अहिले जताततै हाम्रो मात्रै विरोध भइरहेछ। प्रधानमन्त्रीले ऊ गरेन त्यो गरेन, गर्ने के हो? सिन्धुली कलाकारमा आएर मैले नाच्ने कुरा पनि भने मादल बजाउन आउँदैन, त्यही पनि सुमन भाइले बजाइराखेको छु।
सहने बहिनीहरूले बजाइराखेकै छन्। अब सिन्धुली जिल्लालाई कला संस्कृतिको हिसाबले एउटा छुट्टै पहिचान बनाएको कलाकार मैले नजिकैबाट चिनेको छु। परपरार नचाहेर 1.5 लाख दिएकै हो, अस्ति पनि दिउँला भनेको थिएँ, भन्दा भन्दै के के भयो, अब फेरि मिल्यो भने दिउँला। त्यही पनि हाम्रै सरकारको संस्कृति मन्त्री हुनुहुन्छ, उहाँले आज कति बोल्ने भन्ने कुरा थियो, उहाँले दिनु र मैले दिने एउटै हो, धेरै बोलिराख्न आवश्यक छैन। त्यसकारण कला संस्कृति पर्यटन प्रवर्धनका लागि तपाईँहरू आफै लाग्ने हो, आफैले लाग्नुपर्छ, आफैले गर्ने हो, अर्काले गरिदिँदैन, अर्कोले बाटो देखाउने हो। ऊ आज कृष्ण कडेलजीले आउनु भएको छ, उहाँ आएपछि हाम्रो काम पनि छैन। 2-4 लाख दिनुहुन्छ, हिँड्नुहुन्छ, कहाँबाट आउँछ, कताबाट म्यानेज गर्ने सबै थाहा छ, दुःख भोगिरहनु भएको छ। त्यसकारण म धेरै बोलिनँ। सिन्धुली कलाकारलाई शुभकामना दिन चाहन्छु, फलोस् फुलोस्। हवस् त, धन्यवाद, thank you, सक्यो।
ल thank you so much. यति भन्दै बिदा हुन चाहन्छु, कार्यक्रम लामो छ, धन्यवाद। अहिले लास्टमा फेरि नाच्न पर्छ, आज 9 बजीसम्म नाच्ने हो, घर कोही नजानु होला, फ्रीमा मासु भात पनि छ, घुँगी पनि खुवाउने हो। धन्यवाद।
एकचोटि दिनेश काफ्लेको लागि सबैजनाले जोरदार ताली। यो समग्र राष्ट्रिय कला महोत्सवको सांस्कृतिक संयोजन गर्नको लागि महत्त्वपूर्ण भूमिका निभाइदिनु भएको छ।